बडा गए बडापने रोम रोम हंकार, सतगुरु के परिचय बिना चारो वर्ण चमार। आजको यो समय र हिजोको समय परापूर्व कालदेखि नै उत्सर्गमा, माथिल्लो लेभलमा र सफलताको शिखरमा चुम्ने सबैलाई मन हुन्छ र त्यसको लागि आफ्नो आफ्नो अङ्गहरू बन्या हुन्छन्, क्षेत्रहरू, परिवेशहरू त्यसै गरी तयार भएका हुन्छन्। र सफलताको यो नाउँ गरेर केही कुरा प्राप्त भयो, सफलता चुमियो भनेदेखि भित्रको सूक्ष्म शरीर, मन, बुद्धि, चित्त, अहङ्कार, अहङ्कार त हो, अहम त हो, म भन्ने तत्त्व त हो, तर त्यसमा हामी सवार हुन्छौँ। आफैले बनाएको चिजमा हामी सवार हुन थाल्छौँ। जेमा सवार हुन्छौँ हामी त्यसलाई भन्छन् अहङ्कार। र अहङ्कारमा सफलता त भइसकेका हुन्छ, सबैको वाइवाई पनि पाइसकेका हुन्छ। आजको सोसल मिडिया र त्यसमा भ्युवरहरू बढ्यो अथवा हामीलाई सबैजनाको क्षणिक जनमत प्राप्त भयो, ठुलो कुनै समृद्धि प्राप्त गर्यौँ भने पनि अब आफ्नो अस्तित्व धरापमा पर्यो। आफ्नो अस्तित्व धरापमा परेर हामीहरू अब भिरमा परिरहेछौँ, भिरमा छौँ, भिरमा फले फर्सी जस्तो भयौँ हामी। सबै समृद्धि सबै हामीबाटै पैदा भएका चिजहरू, मेरो भन्ने भाव, म भन्ने आयो ठिकै छ, त्यसमा बस्न कति गाह्रो छ, दौडा दौड। त त्यस कारणले गर्दाखेरि गो गोचर जहाँ लग मन जाई अथवा मन र मन सम्बन्धी जति कुराहरू मनसाहरू प्रकट हुँदै गए, ती सबै कुराहरू चाहिँ मनको लागि एक किसिमको बोझिलो कुराहरू को वैभव होस्, रावणको समयको वैभव र अहिले समयको वैभव होस्, सत्ता होस्, रूप होस्, रङ्ग होस्, वर्ग होस्, कुनै विशेष होस्, कुनै विशेष कुराहरू बनाइसकेपछि त्यसमा बनाउने भनेकै अहङ्कार हो। त्यसमा हामीले अहङ्कारमा सवार भइहाल्यौँ। ठुल्ठुला नेता अभिनेताहरूको पनि चाला देखियो, अभिनेत्रीहरू पनि कति पतित भएर धेरै पाएर धेरै भएर फुर्केर मातेर पतन भएर गएको देखिया छ। भारतमा हेरौँ, हलिउडमा, बलिउडमा, संसारको सबै मै हुँ म म भन्ने एउटा परिवेश आउँदो रहेछ। 5, 6, 7, 10 वर्षभित्रमा सबै पतन भएर जाने। अहङ्कारले सबैलाई खाक बनाइदिँदो रहेछ। खाक में मिल गए जब दोनों बराबर हो गए। उत्सर्गमा पुगेका मान्छेहरू, माथि लेभलमा पुगेकाहरू, नेता अभिनेतादेखि लिएर ठुल्ठुलो सोच राख्ने ठुला बिम्ब भएका मान्छेले यति ख्याल गर्नुपर्छ कि ती केही पुग्या होइनन्। त्यो समयको माग, समयअनुसारले आफ्नो प्रतिभा देखाए, प्रतिभाको एउटा प्रारूप हो, स्वरूप हो, कला हो। त्यसमा केही समयपछि यो सबै बिलाउनेवाला छ, रहनेवाला छ म तत्त्व, स्वयं तत्त्व, स्वयंबाट उत्पत्ति भएको हुनाले त्यसलाई अहङ्कार भनियो। त बडा गए बडापने रोम रोम अहङ्कार, रोम रोम यो दौडाइ, यो छटपटाइ अर्कै भएको जस्तो मान्छेले त्यसलाई उत्पत्ति गराउँछ। बोलाइ चलाइ हिँडाइ हरेक कुरा अर्कै भएर जान्छ। यो सबै कुरामा संयमित हुन अत्यन्त आवश्यक छ। सतगुरु के परिचय बिना चारो वर्ण चमार, यहाँ साहबले भन्नुहुन्छ, वर्ण, रूप, रङ्ग, जुनसुकै परिवेश, गोरा काला अथवा संसारको देश परिवेश, कुन देश, यो देश त्यो देश भन्ने कुरा पनि छैन। सबैजनाको विभाजन मनबाट छ, सबैजनाको विभाजन आफ्नो अर्कै दौडाइबाट छ, अर्कै उडाइबाट छ। मान्छे सँगै छ तर मान्छे उडिरहेछ, कहाँ कहाँ उडिरहेछ, कहाँ उडिरहेछ, अहङ्कारमा उडिरहेछ। त यसको जुन समाधान छ, समाधान भनेको आफूमा बस्नु, आफ्नो अस्तित्व थाहा पाउनु र आफ्नै अस्तित्व थाहा पाएर आसपासको जुन एउटा हाम्रो शुद्ध घेरा छ त्यो घेरामा बस्नु। पुगियो, कुनै पनि उत्सर्गमा पुग्यो भने पनि त्यस किन्चित पनि घमण्ड नगर्नु, किन्चित पनि आफूबाट पैदा भएका चिजलाई त्यति इम्पोर्टेन्ट नदिनु। आफू नै हो मुख्य इम्पोर्टेन्ट, अरू सबै हामी छौँ र हामीबाट पैदा भएका चिज हुन्। त्यसको बुइ चढेर आफूलाई, आफ्नो अस्तित्व आफूलाई नबेच्नु, आफूलाई नबेच्नु।
र जसले आफूलाई बेच्छ अरूलाई पनि बेचिदिन्छ। हात्ती आए हात्ती आए खुस्सा भएर जीवनको परिवेश त्यत्तिकै समाप्त हुन्छ। शुद्ध भाव, आनन्द भाव, मङ्गल भाव त्यो सबै आफूभित्रै निहित छ। त्यसैलाई नै गुरु र गुरुत्व आकर्षण तत्त्व, आकर्षण तत्त्व भनिएको हो। कुनै फल प्राप्त हुनेवाला छैन। सबैलाई जय होस्, सबैको मङ्गल होस्। सबैजना हराउने, भुल्ने र भुलाउने संसारको के के न पाएँ भनेर चाहिँ भावमा लाग्ने, सफलताको नाममा विभिन्न कुराको नाममा चाहिँ लाग्ने यो भावलाई हामी कम गर्दै जाउँ, मत्थर गर्दै जाउँ, आफू आफैमा रहौँ, आफू आफैमै बसौँ। अरूलाई पनि चिनेको हुन्छ, जानेको हुन्छ र शुद्धताले बाँचेको हुन्छ। जय होस्, कल्याण होस्, मङ्गल होस्।